नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकारलाई देउवा दम्पतिको पत्र, साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ, नेपाल प्रवेश गर्न कठिनाई हुने व्यवस्था नबनाइयोस्। निर्वाचन अगाडि स्थानीय तह पुनरावलोकनको तयारी, सङ्घीय मामिला मन्त्रालयले थाल्यो गाउँपालिका वा नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्न पाइने व्यवस्थामा हेरफेर। लुम्बिनीमा अब नयाँ उद्योग खोल्न छुट, उद्योग नवीकरणमा पनि शुल्क नलाग्ने नयाँ व्यवस्था साउन 1 गतेदेखि लागू हुने। इरान र अमेरिका शान्ति सम्झौता शुक्रबारका लागि सारियो मिति, दुवै पक्षले स्विजरल्यान्डको जेनेभामा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तयारी। र फिफा विश्वकप फुटबल 2026 मंगलबार राति 12:45 बजे 3 पटकको विश्व विजेता फ्रान्सले सेनेगलको सामना गर्दै।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानको घेरामा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी पूर्व मन्त्री डाक्टर आरजु राणाले आफूहरू फरार नभएको बताउनु भएको छ। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानको घेरामा रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी पूर्व मन्त्री डाक्टर आरजु राणाले आफूहरू फरार नभएको बताउनु भएको छ। विभागका महानिर्देशकलाई इमेल गर्दै साउन 28 गतेभित्र नेपाल फर्किने सरकारलाई जानकारी समेत गराउनु भएको छ। विभागका महानिर्देशकलाई पठाइएको 4 पृष्ठ लामो इमेलमा देउवा दम्पतिले स्वास्थ्य उपचारका कारण विदेशमा रहेको उल्लेख गर्दै त्यसलाई अनुसन्धानबाट भाग्न खोजेको वा उपस्थित नभएको भन्ने आधार नबनाउन आग्रह गर्नुभएको छ। देउवा दम्पतिले आफूहरू भागेको आधारमा पक्राउ पुर्जी जारी नगर्न समेत आग्रह गर्नुभएको छ। उहाँहरूले नेपाल फर्किएपछि अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्न तयार रहेको पनि बताउनु भएको छ। पत्रमा देउवा दम्पतिले आफ्नो उद्देश्य अनुसन्धान रोक्ने वा कानुनी प्रक्रियाबाट उम्किने नभई पारदर्शी र प्रमाणमा आधारित अनुसन्धान मार्फत निर्दोषिता पुष्टि गर्ने रहेको उल्लेख गर्नुभएको छ। साथै सर्वोच्च अदालतबाट आफूहरूमाथि धरपकड नगर्न अन्तरिम आदेश जारी भइसकेको विषय पनि स्मरण गराउनु भएको छ। देउवा दम्पतिले विभागको खानतलासीबाट कुनै बहुमूल्य वस्तु वा नगद फेला नपरेको दावी गर्दै आफूहरूमाथि अख्तियार सहित कुनै संवैधानिक निकायले छानबिन नगरेको जिकिर समेत गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध मुद्दा मंगलबार हेर्दा हेर्दैमा परेको छ। एक रिपोर्ट।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका देश पठाइदिने भन्दै रकम असुली गरेको आरोपमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध ठगी, कृत्य, संगठित अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा दायर भएको थियो। पछिल्लो समय जिल्ला अदालत काठमाडौँमा 5 दिनदेखि जारी नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। अब मुद्दाको सुनवाई बुधबारका लागि तोकिएको छ। न्यायाधीश तेज बहादुर खड्काको इजलासमा भइरहेको सुनवाईमा फाइल अध्ययनका लागि समय आवश्यक परेपछि मंगलबारको बहस स्थगित गरिएको हो। मुद्दामा बहस गर्न सयौं कानुन व्यवसायीले नाम दर्ता गराएका छन्। उक्त मुद्दामा केही अभियुक्त थुनामा छन् भने केही धरौटी र तारेकमा छुटेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले मंगलबार ट्राफिक चोकदेखि लुम्बिनी बस टर्मिनलसम्म सरसफाई अभियान सञ्चालन गरेको छ। एक रिपोर्ट।
बुटवलको प्रमुख तथा व्यस्त रहने यो सडक सफाई गरिएको छ। मंगलबार बिहान ट्राफिक चोकदेखि लुम्बिनी बस टर्मिनलसम्म सरसफाई अभियान गरिएको हो। स्वच्छ, सफा र सुन्दर बुटवल बनाउने उद्देश्यसहित आयोजित कार्यक्रममा उपमहानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, आर्मी, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। साथै विद्यालय तथा कलेजका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। मंगलबार बिहान भएको सरसफाई अभियानमा सडक किनारा, नाली तथा सार्वजनिक स्थलमा फालिएका फोहोर सङ्कलन गरिएको थियो। बजार क्षेत्रको सरसफाई गर्दा वातावरणीय स्वच्छता कायम राख्न र नागरिकमा सरसफाईप्रति सचेतना वृद्धि गर्न कार्यक्रम आयोजना गरिएको उपमहानगरपालिकाले जनाएको छ। सरसफाईका क्रममा सडक अतिक्रमण गरेर सञ्चालन गरिएका व्यवसायीहरूका सामान समेत जफत गरिएको छ। साथै व्यवसायीहरूलाई फोहोर नगर्न आग्रह गर्दा उल्टै व्यवसायीहरूले अभद्र व्यवहार समेत गरेका थिए। सार्वजनिक स्थलमा जथाभावी फोहोर नफाल्न तथा वातावरणीय संरक्षणमा सबैले ध्यान गर्नुपर्नेमा जोड दिएको थियो। उपमहानगरपालिकाले पछिल्लो समय विभिन्न ओडामा नियमित सरसफाई तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नगरलाई सफा, व्यवस्थित र हरित सहरका रूपमा विकास गर्ने लक्ष्य अनुसार यस्ता अभियानलाई निरन्तरता दिएको नगरपालिकाले जनाएको छ।
वारिपारी यो बस पार्क चोकसम्म हामीले सरसफाइ कार्यक्रम गऱ्यौँ। कति धेरै फोहोर थियो भन्ने कुरा तपाईँहरूले आफै अनुभूति गर्नुभयो र विविध सडकमा आउँदाखेरि कतिपय व्यवसायीलाई, घरधनीलाई यो अगाडिको फोहोर नगर्नुहोस् न भनेर अनुरोध गर्दा कस्तो खालको व्यवहार भयो भन्ने पनि हामीले अनुभूति गऱ्यौँ। सरसफाइका बारेमा अझै जनचेतना पर्याप्त भएको छैन र अहिलेसम्म हामीले जरिवानै काट्ने काम गरेका छैनौँ। अबदेखिको सरसफाइमा जरिवानाको रसिदसहित सरसफाइ कार्यक्रम गरेर जसले सरसफाइको नियमहरू उल्लङ्घन गर्नुहुन्छ, घर अगाडि साह्रै फोहोर गर्नुहुन्छ, अघि त्यहाँ फलफुलको देखियो बोराका बोरा बाहिर राख्नुभएको छ, धेरैजसो उखु पेल्ने ठाउँबाट धेरै फोहोरको चाहिँ।
सरसफाई अभियानले नगरको सौन्दर्य वृद्धि गर्नुका साथै स्वच्छ र स्वच्छ वातावरण निर्माणमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। यस्ता खाले कार्यक्रमलाई उपमहानगरपालिकाले नियमित गर्नुका साथै नागरिक स्तरमा सरसफाईको सचेतना वृद्धि गर्न पनि आवश्यक देखिन्छ।
आगामी स्थानीय तह निर्वाचन नजिकै गर्दा सरकारले स्थानीय तहको संख्या, सिमाना र वर्गीकरणमा फेरबदल गर्ने तयारी थालेको छ। कस्तो छ तयारी? एक रिपोर्ट। आगामी स्थानीय तह निर्वाचन नजिकै गर्दा सरकारले स्थानीय तहको संख्या, सिमाना र वर्गीकरणमा फेरबदल गर्ने तयारी थालेको छ। यसका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्ने प्रक्रिया अघि बढाइएको छ। हाल स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2084 वैशाख 31 गते सकिँदैछ। तर विद्यमान कानूनअनुसार गाउँपालिका वा नगरपालिकाको संख्या तथा सिमाना हेरफेर निर्वाचन हुनुभन्दा कम्तीमा एक वर्ष अघि नै गरिसक्नुपर्ने व्यवस्था छ। यही व्यवस्थाले पुनर्संरचनाको प्रक्रियामा बाधा पुर्याउने देखिएपछि सरकारले समय सीमा घटाएर 6 महिना बनाउने तयारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पारेको सुशासन मार्गचित्रमा समेत प्रशासनिक खर्च घटाउन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन स्थानीय तहको संख्या पुनरावलोकन गर्न सुझाव दिएको छ। सोही आधारमा केही पालिकालाई गाभ्ने, सिमाना मिलाउने तथा आवश्यकता अनुसार स्तर उन्नति गर्ने विषयमा गृहकार्य अघि बढाएको छ। संविधान अनुसार 2073 सालमा निर्धारण गरिएको हालको संरचनामा देशभर 753 स्थानीय तह छन्। तीमध्ये 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। प्रस्तावित व्यवस्था अनुसार स्थानीय तहको सिमाना वा संख्या परिवर्तन गर्न सम्बन्धित गाउँसभा वा नगरसभाले 2/3 बहुमतबाट प्रस्ताव पारित गर्नुपर्नेछ। त्यसपछि प्रदेश सरकारले अध्ययन गरी 15 दिनभित्र सङ्घीय सरकारलाई सिफारिस पठाउने व्यवस्था गरिने भएको छ। मन्त्रालयका अनुसार हाल विभिन्न स्थानबाट वाडा तथा पालिकाको सिमाना नमिलेको भन्दै करिब 100वटा निवेदन प्राप्त भएका छन्। यस्तै कतिपय स्थानीय तहले आफूहरूलाई स्तरोन्नति गर्नुपर्ने माग समेत राखिरहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीका अनुसार देखिएका सिमाना विवाद समाधान गर्न प्रशासनिक संरचनालाई थप व्यवस्थित बनाउन र आवश्यकता अनुसार स्थानीय तहको पुनर्संरचना गर्न कानुनी संशोधन आवश्यक भएको हो। सरकारको यो तयारीसँगै आगामी निर्वाचन अघि स्थानीय तहको नक्सा, सङ्ख्या र स्वरूपमा परिवर्तन आउन सक्ने सङ्केत देखिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरूको क्षमता अनुसार खेलकुदका क्रियाकलापमा सहभागी गराउन सरकारवालाहरूले माग गरेका छन्। एक रिपोर्ट।
अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरूको क्षमता अनुसार खेलकुदका क्रियाकलापमा सहभागी गराउन सरकारवालाले माग गरेका छन्। अपाङ्गता खेलकुदको विकासमा सरकारवालाको भूमिका विषयको बुटवलमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा वक्ताहरूले सरकारले समावेशी खेलकुद नीति बनाउने हो भने अपाङ्गता भएका व्यक्तिहरूको पनि खेलकुदमा सहभागी हुन र आफ्नो क्षमता बढाउन सक्ने बताउनु भएको छ। नेत्रहीन क्रिकेट संघ नेपालद्वारा आयोजित तथा दृष्टिविहीन क्रिकेट संघ लुम्बिनीको व्यवस्थापनमा बुटवलमा विकासका लागि स्थानीय तहदेखि राष्ट्रिय तहसम्म पर्याप्त बजेट विनियोजन र निर्णय प्रक्रियामा उनीहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। आयोजित कार्यक्रमका प्रमुख वक्ता तथा नेत्रहीन क्रिकेट संघ नेपालका अध्यक्ष पवन घिमिरेले अपाङ्गता भएका व्यक्तिहरू खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्न सक्षम रहेको बताउँदै उनीहरूका लागि आवश्यक बजेट, पूर्वाधार र अवसर सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले खेलकुद सबैका लागि भएको उल्लेख गर्दै अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुद गतिविधिबाट वञ्चित गर्न नहुने बताउनु भएको छ।
अपाङ्गताको तर्फबाट पनि प्रतिनिधित्व गरेर स्थानीय तहमा, प्रदेशमा, सङ्घीय तहमा प्रतिनिधित्व गर्ने र त्यसपछि चाहिँ कानुनलाई अझै बलियो बनाएर जाने। हुन त यदि साँच्चै मान्छे हो भनेदेखि अपाङ्गता भएका व्यक्तिहरू आफ्नो ठाउँमा आइपुग्दा उहाँहरूलाई बजेट विनियोजित गर्नुपर्छ। यौनिक अल्पसङ्ख्यकका लागि पनि हामी बजेट विनियोजित गरेका छौँ। सबै क्षेत्रमा कहीँ नछोइएको भन्ने ठाउँ छ जस्तो मलाई लाग्दैन। हामी
नेत्रहीन क्रिकेट संघ लुम्बिनीका अध्यक्ष सुनिल सुवेदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका लागि खेलकुद अवसर विस्तार, बजेट व्यवस्थापन, प्रतिभा पहिचान तथा समावेशी खेलकुद नीतिका विषयमा छलफल भएको थियो। कार्यक्रममा बोल्दै नेत्रहीन क्रिकेट संघका कार्यक्रम निर्देशक निरोज गिरी, अपाङ्गता अधिकारकर्मी सावित्रा घिमिरे, होमनाथ अधिकारी, बुटवल उपमहानगर खेलकुद विकास समितिका अध्यक्ष बोनेन पिया लगायतले खेलकुदको विकासमा अपाङ्गताको सहभागिताबारे प्रश्न पार्नु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुद मार्फत आत्मविश्वास र नेतृत्व विकास र सामाजिक सहभागिता बढाउन गर्नुपर्ने पहलबारे सुझाव दिएका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनीमा अब नयाँ उद्योग खोल्न छुट, उद्योग नवीकरणमा पनि शुल्क नलाग्ने नयाँ व्यवस्था साउन 1 गतेदेखि लागू हुने। इरान र अमेरिका शान्ति सम्झौता शुक्रबारका लागि सारियो मिति, दुवै पक्षले स्विजरल्यान्डको जेनेभामा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तयारी। र फिफा विश्वकप फुटबल 2026 मंगलबार राति 12:45 बजे 3 पटकको विश्व विजेता फ्रान्सले सेनेगलको सामना गर्दै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। लुम्बिनी प्रदेशमा अब नयाँ उद्योग स्थापना र सञ्चालनको लागि शुल्क नलाग्ने भएको छ। प्रदेशलाई उद्योगको आकर्षक गन्तव्यको रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकारले मदिराजन्य र सुर्तीजन्य बाहेकका सबै प्रकारका उद्योग दर्ता र नवीकरणमा छुट दिन लागेको हो। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा अब नयाँ उद्योग स्थापना र सञ्चालनका लागि शुल्क नलाग्ने भएको छ। प्रदेशलाई उद्योगको आकर्षक गन्तव्यको रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकारले मदिराजन्य र सुर्तीजन्य बाहेकका सबै प्रकारका उद्योग दर्ता र नवीकरणमा छुट दिन लागेको हो। यो व्यवस्था आउँदो साउन 1 गतेदेखि लागू हुनेछ। लुम्बिनी प्रदेश सरकारले बजेट वक्तव्यमा हालसम्म लिइँदै आएको दस्तुरलाई पूर्ण रूपमा छुट दिई निशुल्क रूपमा दर्ता गर्ने व्यवस्था गरेको जनाएको छ। त्यस्तै प्रदेशमा स्वरोजगारी र रोजगारीका अवसर सृजना गर्न उद्यमशील लुम्बिनी अभियानलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा ल्याइने बजेट वक्तव्यमा उल्लेख रहेको छ। यसका लागि महिला, दलित लगायत स्वदेशमै उद्यम गर्न इच्छुक व्यक्ति तथा संस्थालाई स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलताका कार्यक्रमहरूमा प्रोत्साहन गर्न उद्यम विकास कोषको विस्तार गरिनेछ। त्यसका लागि बिउ, पुँजी, कर्जाको सहज उपलब्धता र सुरक्षण तथा ब्याज सहुलियत प्रदान गर्ने व्यवस्था गरिएको अर्थमन्त्री धनेन्द्र कार्कीले बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। सरकारलाई देउवा दम्पतिको पत्र, साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ, नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइयोस्। निर्वाचन अगाडि स्थानीय तह पुनरावलोकनको तयारी, सङ्घीय मामिला मन्त्रालयले थाल्यो गाउँपालिका वा नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्न पाइने व्यवस्थामा हेरफेर। लुम्बिनीमा अब नयाँ उद्योग खोल्न छुट, उद्योग नवीकरणमा पनि शुल्क नलाग्ने नयाँ व्यवस्था साउन 1 गतेदेखि लागू हुने। इरान र अमेरिका शान्ति सम्झौता शुक्रबारका लागि सारियो मिति, दुवै पक्षले स्विजरल्यान्डको जेनेभामा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तयारी। र फिफा विश्वकप फुटबल 2026 मंगलबार राति 12:45 बजे 3 पटकको विश्व विजेता फ्रान्सले सेनेगलको सामना गर्दै।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिकाबीच शुक्रबार शान्ति सम्झौतामा हस्ताक्षर हुने भएको छ। दुवै पक्षले स्विजरल्यान्डको जेनेभामा शान्ति सम्झौतामा हस्ताक्षर पुष्टि गरेका छन्। इरान र अमेरिकाबीच आइतबार युद्ध अन्त्य गर्ने सहमति भएको थियो, तर जेनेभामा हुने सम्झौताको विस्तृत विवरण औपचारिक रूपमा भने सार्वजनिक भएको छैन। इरानी सरकारी सञ्चार माध्यम मेहर न्युज एजेन्सीले दुई पक्षबीच शुक्रबार हस्ताक्षर हुने 14 बुँदे सम्झौताको मस्यौदा प्राप्त भएको दावी गरेको छ। तर एजेन्सीले सार्वजनिक गरेका सम्झौताका केही बुँदा र अमेरिकी अधिकारीहरूका दावी बाँचिएको छ। दुवै पक्षले सम्झौता लगत्तै सबै मोर्चामा युद्ध अन्त्य हुने र 60 दिनको अवधिभित्र महत्त्वपूर्ण विषय समेटेर अन्तिम सम्झौता हुने जनाएका छन्। अब खेल अपडेट। फिफा विश्वकपमा मंगलबार राति 12:45 बजे 3 पटकको विश्व विजेता फ्रान्सले सेनेगलको सामना गर्दैछ। अफ्रिकी महादेशको जुनसुकै प्रतियोगिताको दावेदार सेनेगल र फ्रान्सबीचको खेल हाई इन्टेन्सिटी रणनीतिक चतुर्याताले भरिएताको र तीव्र गतिको हुने अनुमान गरिएको छ। समूह आईका दावेदारी बीचको खेल समूह बहुप्रतीक्षित खेलमध्येको एक हुनेछ। 24 वर्षअघि दक्षिण कोरियाको सियोलमा भएको विश्वकप उद्घाटन खेलमा सेनेगलले त्यस बेलाको विश्वकप च्याम्पियन फ्रान्सलाई 1-0ले हराएर विश्व फुटबललाई स्तब्ध बनाएको थियो। यता समूह आईको उद्घाटन खेलमा सेनेगलले मंगलबार राति फ्रान्स विरुद्ध त्यही ऐतिहासिक नतिजा दोहोऱ्याएको लक्ष्य राखेको छ। अमेरिकाको इस्ट रदरफोर्ड्समा हुने खेलमा सेनेगलले सन् 2002 को विश्वकपमा हासिल गरेको चर्चा र सफलतालाई पुनः एकपटक सम्झनामा ल्याउने प्रयास गर्नेछन्। हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। सरकारलाई देउवा दम्पतिको पत्र, साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ, नेपाल प्रवेश गर्न कठिनाई हुने व्यवस्था नबनाइयोस्। निर्वाचन अगाडि स्थानीय तह पुनरावलोकनको तयारी, सङ्घीय मामिला मन्त्रालयले थाल्यो गाउँपालिका वा नगरपालिकाको सङ्ख्या र सिमाना हेरफेर गर्न पाइने व्यवस्था। लुम्बिनीमा अब नयाँ उद्योग खोल्न छुट, उद्योग नवीकरणमा पनि शुल्क नलाग्ने नयाँ व्यवस्था साउन 1 गतेदेखि लागू हुने।
इरान र अमेरिका शान्ति सम्झौता शुक्रबारका लागि सारियो मिति। दुवै पक्षले स्विजरल्यान्डको जेनेभामा शान्ति सम्झौतामा हस्ताक्षर गर्ने तयारी। र फिफा विश्वकप फुटबल 2026 मंगलबार राति 12:45 बजे 3 पटकको विश्व विजेता फ्रान्सले सेनेगलको सामना गर्दै। हवस् त, बुटवल टुडे समाचार अहिलेलाई यहीँ सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।